एनजीटी नेपाल साथमा पेपरबक्स संगीत पाठशाला वकाउ भिजुअल्सको आयोजनामा आयोजित सांगीतिक टोली प्रतियोगिता भर्चुअल ब्याटल अफ दी व्यान्ड प्रतियोगितामा दि आफ्टर म्याथ म्युजिकल ब्यान्ड दार्जीलिङ दोस्रो स्थान अर्थात् फस्ट रनरअप भएर सफलता हासिल गर्न सक्षम भएका छन्। दि आफ्टर म्याथका कलाकारहरू भोकलमा अनुप थामी, गिटारमा तेन्जिङ गुरुङ, बास गिटारमा गौरव गजमेर अनि ड्रम्समा सुमित थापा रहेका छन्। सीओएफ ब्यान्ड प्रथम स्थानमा आएर विजयी बनेका छन् भने डिसेक्टेड सोल्स सुकुना दार्जीलिङ तेस्रो स्थानमा आउन सफल बने। उक्त प्रतियोगिताको क्वार्टर फाइनल राउन्डका निम्ति छनौट गरिएका 70 ब्यान्डहरूमध्ये 25 ब्यान्डहरू चुनिएका थिए भने प्रतियोगिताका निर्णायक स्वप्निल शर्मा द छाया ब्यान्ड नेपाल एनजीटी रहेका थिए। प्रतियोगितामा नेपाल पेपरबक्स संगीत पाठशाला र नेपालका विभिन्न प्रख्यात कलाकारहरूको उपस्थिति रहेको यस प्रतियोगिताको अन्तिम फाइनल चरणमा 7 ब्यान्डहरू छनौट भएका थिए, जुन ब्यान्डहरू क्रमैसँग द we हामी जापान, सीओएफ नेपाल, लासोज नेपाल, डिसेक्टेड सोल सुकुना दार्जीलिङ, दि आफ्टरम्याथ दार्जीलिङ, ब्लन्ट मिरिक, बाइपोलर स्याडोज सिक्किम रहेका थिए। दार्जीलिङबाट दोस्रो स्थान आउन सफल बनेका सांगीतिक टोली दि आफ्टरम्याथका कलाकारहरूले नेपालका सम्पूर्ण आयोजक समितिका सदस्यहरू, निर्णायकगणहरू लगायत दि आफ्टरम्याथलाई सहयोग पुर्याउने सम्पूर्ण दर्शक अनि शुभचिन्तकहरूलाई पनि आभार प्रकट गरेका छन्।
नमस्ते सबैजना है।
नमस्ते।
हामी यो आज विशेष गरी के कारणको लागि हामी यो ब्यान्ड आएको छ भन्दाखेरि चाहिँ लाइक जुन चाहिँ हाम्रो यहाँ प्रेजेन्टली एउटा भर्चुअल ब्याटल अफ the band हुँदै थियो है, अर्गनाइज बाई एनजीटी, पेपर बक्स, सङ्गीत पाठशाला एन्ड अन्य धेरै अरू स्पोन्सर्सहरू हुनुहुन्थ्यो जसले यो ब्यान्ड कम्पिटिसन गर्नुभएको थियो। अन्त हामी we stood second है, एउटा फर्स्ट रनर्स अप भएको छ है। अन्त यो विषयमा अब हामी विशेष गरी यो भिडियो चाहिँ के कारणको लागि गरेको भन्दाखेरि चाहिँ हाम्रो अनुप दाले चाहिँ त्यसको विषयमा चाहिँ भन्नुहुन्छ।
यो भिडियो चाहिँ विशेष गरी हामीलाई जसले पनि अब सपोर्ट गर्नुभएको छ यस जुन चाहिँ जर्नी थियो हाम्रो भर्चुअल ब्याटल अफ the ब्यान्ड्सको जर्नीमा जसले सपोर्ट गर्नुभएको छ उहाँलाई चाहिँ हामीले thanks गिभिङको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्नुको लागि चाहिँ हामी भन्नु आएका हौँ। अन्त यसमा अब हामीलाई को कोले सपोर्ट गरेको छ भन्दा हाम्रो नाम अनाउन्स गर्छु है, यदि कसै छुट्यो भने माफ गरिदिनु होला। हाम्रो मेन स्पोन्सर्सहरू हुनुहुन्छ वाङदेन थिले यल्मोदा है, हाम्रो चन्द्रमोहन है, अन्त हाम्रो यता नटी प्रफेट्स ब्यान्डबाट हाम्रो थुप्देन है, हाम्रो पाल्जर भइहाल्यो, हाम्रो आकाश, अन्त at the same time anomaly sound डिजाइनबाट आकाश शेर्पा, हाम्रो आकाश, हाम्रो क्रिस भाइ, अनि हाम्रो टाँसी नर्बुदा है, अन्त अरू को को छ, अन्य धेरै छ है।
चन्द्रमोहन थुप्देन designs
अरू कोही छ मिस भयो कोही
तपाईँको साथी हुन्थ्यो नि भन्यो है।
भन्यो, पल्जर भयो,
ए सबैलाई
है,
सामदेन भयो, कतिवटा सामदेन भयो, दिपेन
सामदेन भयो, दिपेन भयो, जो जति पनि
सबैजनालाई धेरै धेरै धन्यवाद छ है हाम्रो आन्तरिक हृदयबाट है।
सन्दीप भयो।
हामीले तपाईँहरूले जति हामीलाई सपोर्ट दिनुभयो आज त्यो पोसिबल हुने थिएन होला। हामी जुन चाहिँ हामीले यो फर्स्ट रनर्स अप भयो होइन। अन्त thanks to NGT Nepal also first of all चाहिँ है, सुनिल साक्य दाई भयो हाम्रो होइन, उहाँले यो इनिसिएटिभ नलिएको भए हामीलाई अब यो इनिसिएटिभले गर्दा धेरै अब हामीलाई अब एउटा एक्सपोजर पायो है।
एक्सपोजर पायो है।
अन्त पेपर बक्स दा भयो है, विवेक दा, सबैलाई
सबै हाम्रो सन्दीपलाई है, अनि अरू कसै छुटेको छ भने हामीलाई माफ गरिदिनु होला है, त्यही भन्न चाहन्छु है।
हजुर
Thank you.
Thank you.
मन एकोरिएमा कता अताली कहिले आफूलाई देख्दा थामिन्छ कहिले मन, अताली कहिले आफूलाई बुझ्दा हतासिन्छ कहिले मन। बुझाउँछु यो मनलाई आउँदैन फर्केर अतीत मेरो, गुमाउनु लाग्छ किन अतीतलाई सम्झेर। हुरी बतासमा बाँची आएकैमा जिउन चाहन्थे जिएकै छु, जीवनको अनुभवलाई सँगालेर हेर्दैछु लक्ष्यतिर, सँगै हिँड्नेलाई साथ छ, झाडी जानेलाई बिदाई मबाट छ, बिहानीको उज्यालो अँगालेर हेर्छु म आकाशतिर। बुझाउँछु यो मनलाई जिउनलाई जिउन पर्छ च्यातेको मन, पराईको भिडभित्र खोज्नु हुन्न आफ्नो। ढुङ्गो जस्तो यो चिसो तन धुन्लिएको छ मेरो मन, एक्लोपनको भुवरीमा पागल ठानिए छु म कहाँ, नखुल्छ देऊ भावनाहरू टुट्दैछु यहाँ, अभिलाषा स्नेह मायाको खाँचो छ यहाँ, खै आफैले आफैलाई मारिहिँड्न थालेछु यहाँ, आफैले आफैलाई कहाँ पुऱ्याइ ल्याएछु यहाँ। नियन्त्रण बिनाको यो कदम स्थिर छ मेरो जीवन, अघि बढ्ने प्रयास गर्छु, लाग्छ कुनै कुराको त योग्य छु, नियन्त्रण बिनाको यो कदम स्थिर छ मेरो जीवन, अघि बढ्ने प्रयास गर्छु, लाग्छ कुनै कुराको त योग्य छु, नखुल्छ देऊ भावनाहरू टुट्दैछु यहाँ, अभिलाषा स्नेह मायाको खाँचो छ यहाँ, खै आफैले आफैलाई मारिहिँड्न थालेछु यहाँ, आफैले आफैलाई कहाँ।
Let go Sarin दाई होइन, सरिन दाई लास्ट क्वेसन है, यस्तो बिजी सेड्युलमा पनि आइदिनु भयो। एउटा लास्ट क्वेसन के भन्दा तपाईँलाई लागेको चाहिँ इम्प्रेसिभ ब्यान्ड्सहरू चाहिँ को लाग्यो अब हुन्छ नि क्या? Obviously that is not the final verdict, तर तपाईँलाई इम्प्रेस गरेको ब्यान्ड्सहरू चाहिँ दुई तिनजना without any ranking or something like that यसो भनिदिनुहोस् न ल।
मलाई यो ऱ्याङ्क गरेर होइन, म्युजिक खास भने म एउटा कुरा चाहिँ फेरि यसले योगदान चाहिँ ठुलै गरेको छ, तर फेरि म म्युजिकलाई चाहिँ कम्पिटिसन भनेर हेर्दिनँ होइन। अब हामीले sports is not sports, सबैको आफ्नो चोइसेस हुन्छ, आफ्नो ओपिनियन हुन्छ यसमा होइन।
Correct, correct.
कसैलाई के मन पर्ला, कसैलाई कुन मन पर्ला होइन।
तर मलाई चाहिँ एकदम मन पऱ्यो भने in terms of maturity, in terms of हुन्छ नि जस्तो कस्तो डेलिभर गरेको छ होइन, इन टर्म्स अफ कस्तो भने एउटा कम्पोजिसनको मच्योरिटी होइन, प्लेइङ मच्योरिटी भने अब त धेरै स्ट्रेट गरेर मात्र राम्रो हुने पनि होइन, धेरै हेभी खेलेर मात्र राम्रो हुने पनि होइन। मच्योरिटीको हिसाबमा चाहिँ मलाई चाहिँ यही, म फेरि नाम मलाई खतरा लाग्यो ब्यान्डकै नाम बिर्सिने कि आफ्टर लाइफ कि आफ्टर के म्याथ के,
Aftermath, Aftermath.
that's the best band for me है। त्यो मेरो लागि चाहिँ त्यो ब्यान्ड चाहिँ not because they एकदम मच्योर छ क्या, सब एकदमै लाइक ओरिजिनल कम्पोजिसन पनि मच्योर छ र कभर पनि एकदम मच्योर वेबाट एक्जिक्युट गरेको छ होइन। सो बेसिकली मेरो लागि चाहिँ त्यो ब्यान्ड विनर हो, जसले जिते पनि। अब it depends upon voting and everything, I understand, तर मेरो लागि चाहिँ त्यो ब्यान्ड चाहिँ विनर हो।
Thank you दाइ, thank you, thank you Saran दाइ,
Thank you sir, thank you Sarin दाई।
हस्, thank you दाइ।
Any final words before we, any
thank you दाइ for your time.
ल, thank you for having me guys and best of best wishes.
final words before you go? Yeah.
र यस्तो गरिरहनु पर्छ, मैले भने नि यो एकदम खत्तम भइरहेछ यो सिन होइन, यो एकदम भने ट्यालेन्टलेस हुन्छ नि, क्लासलेस एकदम बढिरहेछ, त्यसै कारण यसलाई हामीले जसरी पनि जोगाउनु पर्छ। ल ओके है त, ल take care,
हस् दाइ, thank you दाइ,
हुन्छ
I see you all.
thank you
दाइ, thank you दाइ।
Okay.
दाइ, thank you so much.
अब के गर्ने हामी? रनरअप गर्ने हो त?
रनर
सबैले दाइ गर्ने हो रनरअप?
अप गर्ने राइट।
ल, सो here we go.
जिउनलाई जिउन पर्छ चाटेको मन कराएको भिडभित्र खोज्नु हुन्न आफ्नो।
बधाई छ हाम्रो आफ्टर म्याथलाई। म एउटा भनिहाल्छु है, हाम्रो पैसा चाहिँ के भन्छ नेपालीमा है, नेपाली रुपिज है, नेपाली आइसी होइन है, नेपाली रुपिज हो है। सो यहाँ एकजनाले लेखिराख्नु भएको थियो होइन, स्वप्न दाइ प्लिज।
आफ्टर म्याथले जित्ने बित्तिकै यसले आइसीलाई नेपालीमा गर्नु।
होइन, यहाँ कमेन्ट आइरहेको छ क्या दाइ, कमेन्ट आइरहेको छ 1 लाख आइसी कि एनसी भनेर क्या, जम्बीले गरिरहनु भएको छ। त्यही भएर यो कुरा चाहिँ क्लियर हामीले गरिहाल्नु पऱ्यो नि त।
ए
स्वप्न दाइ प्लिज, हाम्रो आफ्टर म्याथलाई बधाई छ।
आफ्टर म्याथ दामी ब्यान्ड, ओरिजिनल लास्टको ओरिजिनल अति नै क्याची थियो, यस्तो रमाइलो खालको थियो। You should publish this song very very soon. अनि you guys are awesome band, अति नै प्यासनेट पनि देखिन्छ, अति नै डेडिकेटेड पनि देखिन्छ। You guys were working very very hard. पहिलाको भिडियो र पछिको भिडियोजहरूमा अडियो क्वालिटीहरू एकदमै फरक थियो, एकदमै इम्प्रुभ पनि थियो। I think अरू ब्यान्डले पनि सिक्नुपर्ने चिजहरू त्यो चाहिँ होइन। हामीले यति यति राम्रोसँग गर्ने ब्यान्डहरू पाएको छौँ कि किन Aftermath, you guys deserve this. अनि keep up the good spirit भाइ।
राजीव
मलाई चाहिँ एकदमै अनेस्ट म्युजिसियन, अनेस्ट म्युजिक लाग्छ क्या उहाँहरूको हुन्छ नि। त्यो उहाँहरूले त्यो ड्रग अब्युजको हुन्छ नि कुराहरू गर्नु वाला गीतदेखि नै हुन्छ नि सबै चिजहरू एकदम मनपर्छ मलाई। अनि नारायण गोपालको त्यो गीत, ओहो, त्यो पनि एकदमै राम्रो छ। त्यसरी अब यो गीतलाई अब नयाँ जेनेरेसन कतिले सुन्यो होला नि त फेरि, ओ कसको गीत भन्दा फेरि नारायण गोपालको गीतहरू फेरि सुन्न पुग्यो होला क्या। That's very good.
खतरा रेन्डिसन गरेको है केटाहरूले, खतरै रेन्डिसन क्या त्यो
सिरिङ्ग भएर गुजबम्स आइरहेका दाइ, एउटा एक दुईवटा लाइनमा त
केटाहरूको।
मजा आयो।
I think the very first round paper box, I think मेरो सासामा भन्ने गाना छ होइन, त्यो यस्तो बवाल छ त्यो गाना होइन, यसरी बस्नु पऱ्यो क्या गाना दिमागमा, अनि रमाइलो हुन्छ। Paper box
I think the Aftermath है, अघि भनेको चाहिँ उहाँहरूले एकदमै दामी प्रेजेन्ट गर्नुभयो। मलाई खुसी लाग्छ जब हामी एउटा म्युजिक कम्युनिटीबाट एउटा स्पेसली अब सिइङ देम स्ट्रगल पर्सनली पनि होइन, उनीहरूले अब आजको प्लेटफर्ममा आएर उहाँहरूले एउटा एक्नोलेजमेन्ट पाएको छ है हामी सबैबाट अनि अभियसली म्युजिक कम्युनिटीबाट। सो प्लिज है, यो कुरालाई चाहिँ हजुरहरूले क्यापिटलाइज गर्नुपर्छ अनि जुन चाहिँ तपाईँको पास्टको स्ट्रगल छ त्यसलाई स्ट्रगललाई चाहिँ अब अचिभ गरेर चाहिँ तपाईँहरूले अगाडि बढ्नुपर्छ। सो अघि दाइहरूले टिप्सहरू दिनुभएको छ, so please carry on, whether it takes lot of marketing, lot of homework, lot of जे पनि छ, please keep it up. Congratulations the Aftermath.
तपाईँहरूले 2 लाख रुपियाँ जित्नु भएको छ, 2 लाख रुपियाँ एनसी।
जस्तो यो चिसो तन धुन्लिएको छ मेरो मन, एक्लोपनको भुवरीमा पागल ठानिए छु म कहाँ। नकुल्चिदेऊ भावनाहरू टुट्दैछु यहाँ, अभिलाषा स्नेह मायाको खाँचो छ यहाँ। खै आफैले आफैलाई मारिहिँड्न थालेछु यहाँ, आफैले आफैलाई कहाँ पुऱ्याइ ल्याएछु यहाँ। नियन्त्रण बिनाको यो कदम स्थिर छ मेरो जीवन, अघि बढ्ने प्रयास गर्छु, लाग्छ कुनै कुराको त योग्य छु। नियन्त्रण बिनाको यो कदम स्थिर छ मेरो जीवन, अघि बढ्ने प्रयास गर्छु, लाग्छ कुनै कुराको त योग्य छु। नकुल्चिदेऊ भावनाहरू